आज हामी पढ्नेछौँ इन्जिनियरिङ इकोनोमिक्सबाट टाइम भ्यालु अफ मनीसँग रिलेटेड केही numerical. If a finance company charges 0.5% per annum per month interest on loan, find effective interest rate compounded yearly, quarterly अनि डेली। के भनेको छ, तपाईँले फाइनेन्स कम्पनीबाट लोन लिनुभयो, एक महिनामा 0.5% कर लगाउँछ भनेपछि त्यो कम्पनी त्यो ठाउँमा डिफ्रेन्ट टाइम पिरियड, इयरको लागि, क्वार्टरलीको लागि, डेलीको लागि चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। इन्ट्रेस्ट कम्पाउन्ड यदि इयरली कम्पाउन्ड भएको छ भनेपछि इयरली, क्वार्टरली कम्पाउन्ड भएको छ भने क्वार्टरली, अनि डेली भएको छ भनेपछि डेली निकाल्नु पर्यो। अब हाम्रो के दिएको छ क्वेसनले, मन्थली रेट अफ इन्ट्रेस्ट भनेको 0.5% दिएको छ नि, यसलाई पर्सेन्टलाई नम्बरमा लग्नलाई 100ले डिभाइड गरिदिने। सो यो 0.005 आयो। अनि नोमिनल रेट अफ इन्ट्रेस्ट भनेको चाहिँ कति हुने भयो कि, नोमिनल रेट अफ इन्ट्रेस्ट कति हुने भन्दा पनि नोमिनल रेट अफ इन्ट्रेस्ट भनेको चाहिँ के हो, नोमिनल रेट अफ इन्ट्रेस्ट भनेको चाहिँ ब्याङ्कले तोकेको। जसरी ब्याङ्कबाट 1 लाख रुपियाँ निकाल्नु भयो भने एक वर्षमा तैँले चाहिँ 8% इन्ट्रेस्ट दिनुपर्छ है भनेर ब्याङ्कले फर्स्टमा भन्छ, त्यही भनेको चाहिँ नोमिनल रेट अफ इन्ट्रेस्ट भयो ब्याङ्कले तोकेको। तर नोमिनलभन्दा इफेक्टिभ धेरै हुन्छ, किनकि त्यसमा ब्याजको पनि ब्याज लाग्छ यदि कम्पाउन्डिङ पिरियड एकभन्दा धेरै छ भनेपछि। So nominal rate of interest भनेको चाहिँ 0.5% एक महिनाको थियो, इन्टु 12 गरेपछि 6% आयो नोमिनल रेट अफ इन्ट्रेस्ट। यो आफैमा पर इयरमा हुन्छ। अब हामीलाई के थाहा हुनु पऱ्यो कि यदि नोमिनल इन्ट्रेस्ट रेट र यदि नोमिनल इन्ट्रेस्ट रेट भनेको के हो, नोमिनल इन्ट्रेस्ट रेट भनेको एक वर्षमा, नोमिनल इन्ट्रेस्ट रेट भनेको एक वर्षमा आउने टोटल ब्याज हो, अनि इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको पनि एक वर्षमा आउने टोटल ब्याज नै हो। तर के हुन्छ कि नोमिनल इन्ट्रेस्ट रेटमा त्यहाँ ब्याङ्कले तोकेको हुन्छ, इफेक्टिभमा भनेको चाहिँ यदि कम्पाउन्डिङ एकचोटि मात्र हुन्छ भनेपछि तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो, त्यो एकचोटि मात्र ब्याज दिन्छ भनेपछि त्यो भनेको नोमिनल इन्ट्रेस्ट रेटसँग बराबर हुन्छ। यदि नोमिनल इन्ट्रेस्ट रेट 10% छ भनेपछि अब इफेक्टिभ कति हुन्छ भनेर पत्ता लगाउनु पऱ्यो भने यदि एक वर्षमा एकचोटि मात्र ब्याज दिन्छ, त्यही वर्षको लास्टमा ब्याज दिन्छ भनेपछि नोमिनल इन्ट्रेस्ट रेट यो इफेक्टिभ भनेको पनि 10% नै हुन्छ, 10%भन्दा धेरै मिल्दैन। यदि हाम्रो नोमिनल 10% छ, इफेक्टिभ पत्ता लगाउनु भनेको छ, इफेक्टिभ चाहिँ एक वर्षमा जसरी 12चोटि हरेक महिना ब्याज दिन्छ भनेपछि 10% छ नि, फर्स्ट महिनामा ब्याज दियो, केही एमाउन्ट ब्याज दियो, अब सेकेन्ड महिनामा ब्याज दिने बेला त्यो ब्याजले पनि ब्याजको पनि ब्याज आउँछ नि। जसरी 1 लाखमा 1000 रुपियाँ ब्याज आयो एक महिना भनेपछि, वा 100 रुपियाँ ब्याज आयो एक महिना भनेपछि दोस्रो महिनाको ब्याज निकाल्दाखेरि यो 100%को पनि केही 2 4 4 5 रुपियाँ केही ब्याज आउला। सो हो, यही ब्याज भनेको चाहिँ ब्याजको पनि ब्याज आउँछ, त्यसैले इफेक्टिभ इन्ट्रेस्ट रेट हाई हुन्छ। ल अब हेरौँ क्वेसनमा। अब हामीलाई के थाहा भयो कि I effective भनेको कति हुन्छ, I yearly भयो होइन, एक वर्षमा आउने, यो चाहिँ नोमिनल इन्ट्रेस्ट रेटसँग बराबर हुन्छ। यदि नोमिनल इन्ट्रेस्ट रेटसँग बराबर हुन्छ यदि I इफेक्टिभको कम्पाउन्डिङ वर्षमा एकचोटि मात्र भयो भने, यो भनेको I effective भनेको 6% भयो। अब I quarterly निकाल्नु पऱ्यो, क्वार्टरली रेट अफ इन्ट्रेस्ट भनेको कति हुन्छ, I monthly into 3 गरिदिने, अब 12 हुन्छ, 12लाई 4ले डिभाइड गर्दाखेरि एक महिनामा, एक वर्षमा 3 महिना आउने त हो। सो I quarterly भनेको चाहिँ क्वार्टरली रेट अफ इन्ट्रेस्ट भनेको 0.005 इन्टु 3 गर्ने, यो भनेको 0.015 आयो, यति आयो। अब I effective निकालौँ। I effective निकाल्नको लागि 1 प्लस I क्वार्टरलीको पावर 4 माइनस 1 हुन्छ। यो भनेको चाहिँ 1 प्लस I क्वार्टरलीको भ्यालु राखिदिने, यताबाट आएको माइनस 1 गर्ने, यसरी 6.136% आयो। अब एउटा कन्सेप्ट क्लियर के गरौँ कि I effective भनेको 1 प्लस are by एमको power am minus 1 हुन्छ। यो यदि एम भनेको 12 छ भनेपछि I effective नै भयो, यदि 6 छ भनेपछि I semi annually भयो, यसमा 4 छ भनेपछि I quarterly भयो, अनि यसरी नै 12 छ भनेपछि I monthly हुने भयो होइन। I effective भनेको, सो I effective भनेको कति भयो, 1 प्लस I क्वार्टरलीको पावर 4 माइनस 1 भयो। अब कुनै बेला पावरमा ठाउँ ठाउँमा देख्नुभयो होला, कुनै बेला पावरमा एम हुन्छ, कुनै बेला चाहिँ 1 बाई एम हुन्छ। यो पावरमा अहिले 4 लेखेँ, कुनै बेला 1 बाई 4 लेखेको पनि देखेको होला। अब I effective यतातिर छ भनेपछि लेफ्ट ह्यान्ड साइडमा I effective छ भनेपछि I effective भनेको एक वर्षको हो नि, सो यतातिर ठुलो छ भनेपछि यता के हुने भयो, पावर एम मात्र हुने भयो।
होइन, यतातिर चाहिँ I quarterly छ भन्यो, अनि यतातिर चाहिँ वान प्लस I effective वा I semi annually छ भनेपछि यता वान बाई हुने हो, क्वार्टरली इन्टु फोर हुने भयो नि, वान बाई माइनस वान। यसरी गर्दाखेरि I quarterly निक्लिन्छ, यसरी I effective निक्लिन्छ। यतातिर ठुलो छ भनेपछि पावरमा एम मात्र हुन्छ, यतातिरको टाइम सानो छ भनेपछि यता पावरमा वान बाई एन हुन्छ। अब डेली इन्ट्रेस्ट रेट निकालौँ। यदि डेली इन्ट्रेस्ट रेट निकाल्नको लागि अब हाम्रो एक महिनाको कति थियो? 5%। यो भनेको 5% भनेको 0.05, यसलाई 30ले डिभाइड गरिदिने। 30ले डिभाइड गर्दाखेरि 0.0001666 आयो, यति आयो। यति पर्सेन्ट आएपछि I effective निकालौँ। I effective निकाल्नको लागि वान प्लस फर्मुला के लेखेको थिएँ मैले? One plus R by M हो। आर जति आउँछ त्यसलाई डेली भनेपछि 365ले डिभाइड गर्नु हो। यो भनेको हाम्रो कति आएछ कि अब डेली रेट अफ इन्ट्रेस्ट भनेको I daily भनेको 0.0001666 आएको छ नि, यसलाई यता राख्ने, पावरमा 365 माइनस वान गर्ने। यस्तो गर्दाखेरि 0.0627 आयो। यो भनेको चाहिँ 6.27% आउँछ I effective भनेको। यसरी निकाल्दा पनि है, अब हामीले एक वर्षको लागि निकाल्दाखेरि 6% मात्र आयो, एक वर्षको लागि निकाल्दा 6% मात्र आयो होइन। एक वर्षमा चारचोटि कम्पाउन्ड गऱ्यो भने एक वर्षमा चारचोटि ब्याज दिँदाखेरि 6.136 आयो। एक वर्षमा 365 दिन नै ब्याज दियो भने 6.27 आयो। भन्नाले हाम्रो इन्ट्रेस्ट चाहिँ हामीले पाउने ब्याज चाहिँ कसरी बढ्ने रहेछ? एक वर्षमा एकचोटि दिँदा 6% मात्र आउने भयो। 100 रुपियाँको 6% भन्नाले एक वर्षमा 6 रुपियाँ मात्र आउने भयो। त्यही यदि एक वर्षमा चारचोटि ब्याज दिन्छ भनेपछि 6.136 पैसा आउने भयो र एक वर्षमा 365 दिन नै दिनेछ भने 6.27 आउने भयो। सानो एमाउन्टमा 100 रुपिसमा यस्तो आइरहेछ। यो लाख लाख लाखभन्दा ठुलो करोड त्यस्तो छ भनेपछि यसले यो पोइन्टले पनि धेरै फरक पार्छ। त्यसैले प्रोपर सेलेक्सन गर्न सक्नुपर्छ। Thank you.